हेलो एभ्रिवान, आज हामी कन्स्टिट्युसनको बारेमा, नेपालको संविधानको बारेमा एमसिक्यूहरू गर्न गइरहेछौँ। क्वेसन नम्बर 1 मा हेरौँ। When is Constitution Day Samvidhan Divas celebrated in Nepal भनेर भनेको छ। अप्सनमा असोज 3, असार 6, असोज 3, सरी असार 3, असोज 3, असार 6 र असोज 6 भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ त? असोज 3 भनेर हुन्छ है, किनभने हाम्रो संविधान 2072 असोज 3 गते आएको थियो है, असोज 3 गते आएको थियो। र इङ्ग्लिसमा सोध्यो भने चाहिँ 20 सेप्टेम्बर 2015, यो पनि याद गर्नुपर्छ। र त्यतिखेर प्राइम मिनिस्टर को थिए भन्दाखेरि त्यतिखेर प्राइम मिनिस्टर सुशील कोइराला थिए। र त्यतिखेरको प्रेसिडेन्ट भनेको जुन चाहिँ यो 2072को संविधान प्रस्तुत गर्ने प्रधानमन्त्री राष्ट्रपति भनेको चाहिँ डाक्टर रामवरण यादव थिए। र यो हाम्रो अहिलेको कन्स्टिट्युसनको नाम चाहिँ the constitution of Nepal हो। र यसको पछाडि 2072 भनेर चाहिँ डेट चाहिँ लेखिँदैन है। र यो चाहिँ सेभेन्थ हो बाई डेभलपमेन्ट, सेभेन्थ रिटन कन्स्टिट्युसन हो। र सिक्स्थ बाई इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसनको आधारमा चाहिँ सिक्स्थ हो, किनभने फर्स्ट चाहिँ हाम्रो इम्प्लिमेन्ट भएको थिएन। र त्यतिखेरको कन्स्टिट्युसन एसेम्ब्लीको सेकेन्ड कन्स्टिट्युसन एसेम्ब्ली थियो, फर्स्टले सकेन र सेकेन्ड कन्स्टिट्युसन एसेम्ब्लीले यो कन्स्टिट्युसन ल्याएको हो। र सेकेन्ड कन्स्टिट्युसन एसेम्ब्लीको चेयरपर्सन भनेको चाहिँ को थियो त भन्दा सुभाष चन्द्र नेमाङ थिए, जसको डेट चाहिँ 2080 5 महिना भदौ 26 गते भएको थियो है। यहाँबाट क्वेसनहरू हेर्न सकिन्छ। Next is the form of government of Nepal shall be. Form of government कस्तो हुन्छ भनेर सोधेको छ। अब आर्टिकल 74 मा हेर्ने हो भने फर्म अफ गभर्मेन्टमा फेडरल, डेमोक्रेटिक, रिपब्लिकन तिनटै हुन्छ। सो यसमा के हुन्छ त आन्सर भन्दाखेरि all of the above. When was Nepal declare republic state भनेर भनेको छ। रिपब्लिक स्टेट कहिले डिक्लेयर भयो भन्दाखेरि 2008 मे 20 मा डिक्लेयर भएको हो है। त यो सोध्न सक्ने भनेको 2065 ज्येष्ठ 15 गतेको सोध्न सक्छ रिपब्लिक, यो भनेको इङ्ग्लिस देशकै इङ्ग्लिस डेट हो है त। र यो 2082 सालको बागमतीको पाँचौँ सब इन्जिनियरको इक्जाममा चाहिँ फर्स्ट कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सन कहिले भएको थियो भनेर सोधेको थियो, जसको चाहिँ 2064 चैत्र 28 चाहिँ आन्सर हुन्छ है त। नेक्स्ट हेरौँ। Provision relating to forms of governance of Nepal is indicated in which article of present constitution भनेको छ। Forms of governance of Nepal भनेको चाहिँ आर्टिकल 74 मा रहेको छ है त। आर्टिकल 74 यहाँ हेर्न सक्छौँ, फर्म अफ गभर्मेन्ट भनेर आर्टिकल 74 मा रहेको छ। Which article of present constitution defines Nepal as federal democratic republican country भनेर भनेको छ। आर्टिकल 4 ले चाहिँ त्यो नेपाललाई फेडरल डेमोक्रेटिक रिपब्लिकन कन्ट्री भनेर भन्छ, जसमा चाहिँ आर्टिकल 4 मा के छ त स्टेट अफ नेपाल छ है, स्टेट अफ नेपाल, जसमा चाहिँ Nepal is an independent, indivisible, sovereign, secular, inclusive, democratic, socialism oriented, federal democratic republican state भनेर भनेको छ। नेक्स्ट क्वेसन हेरौँ। How many governments are there in Nepal भनेर सोद्धाखेरि नेपालमा चाहिँ 753 लोकल गभर्मेन्ट्स, 7वटा प्रोभिन्सियल गभर्मेन्ट्स र 1 चाहिँ फेडरल गभर्मेन्ट भएकोले गर्दा टोटल चाहिँ कति हुन्छ 761वटा हुन आउँछ है त। Next, who is the executive head of state of Nepal? Executive head of the state चाहिँ त प्राइम मिनिस्टर हो भने titular head of the state भनेको चाहिँ प्रेसिडेन्ट हो है त। नेक्स्ट हेरौँ, which of the following statement is false भनेको छ। President of Nepal is the titular head of the state, this is correct. Term of the office of president is 5 years पनि करेक्ट छ। President shall take his or her oath of office to prime minister, यो गलत छ। The only legal to remove the president from his or office is by impeachment, यो पनि ठिक छ। सो आन्सर चाहिँ के हुन्छ हाम्रो अप्सन नम्बर सी चाहिँ हाम्रो आन्सर हुन्छ है त। र ओथ लिने भनेको चाहिँ प्रेसिडेन्टले कसको को सामुन्ने भन्दाखेरि चाहिँ चिफ जस्टिस सामुन्ने चाहिँ ओथ लिनुपर्छ र भाइस प्रेसिडेन्टले फेरि प्रेसिडेन्टको सामु चाहिँ ओथ लिन्छ है त। PRESIDENT है, प्रेसिडेन्ट सामु, प्रेसिडेन्टले चिफ जस्टिसको सामु र भाइस प्रेसिडेन्टले प्रेसिडेन्टको सामु। नेक्स्ट हेरौँ, when was Bidya Devi Bhandari appointed as the head of the state president of Nepal भनेर भनेको छ। यो चाहिँ 2074 11 29 है त। रामवरण यादवको सोध्यो भने 2065 श्रावण 6 र रामचन्द्र पौडेल सोध्यो भने 2079 11 25। नेक्स्ट हेरौँ, which of the following are not the characteristics of governance system in Nepal भनेको छ। पार्लियामेन्ट्री, रिपब्लिकन, फेडरल भइसक्यो, यसको आन्सर चाहिँ हुन्छ प्रेसिडेन्सियल हुन्छ है त। There are dash level of governments of Nepal भनेको छ। कति लेभलको छ? 3 लेभलको छ, जुन चाहिँ हामी आर्टिकल 56 मा स्ट्रक्चर अफ the state भन्ने छ, त्यसमा चाहिँ हामी हेर्न सक्छौँ। फेडरेसन, स्टेट र लोकल लेभल गरेर तिन चाहिँ लेभल अफ गभर्मेन्ट छ हामीसँग। नेक्स्ट हेरौँ, the number of ministers in the Federal Council of Ministers shall constitute the number भन्दा 25 छ, in a number not exceeding 25 excluding prime minister, in a number not exceeding 25 including prime minister, 20% the total members of National Assembly भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ त? In a number not exceeding 25 including prime minister, prime minister सहित 25 जनाभन्दा बढी हुनु पुग्दैन मिनिस्टर्सहरू चाहिँ है। मिनिस्टर्सहरू चाहिँ के हुन्छ, म्याक्सिमम् 25 जना हुनु पाउँछ इन्क्लुडिङ प्राइम मिनिस्टर सहित है त। नेक्स्ट हेरौँ, who heads provinces of Nepal भनेको छ। प्रोभिन्स कसले हेड गर्छ त भन्दा चिफ अफ प्रोभिन्स गभर्नरले हेड गर्छ। So option number is our answer. Who recommends for the nomination of chief of province? Chief of प्रोभिन्सको लागि नोमिनेसनको लागि कसले रिकमेन्ड गर्छ त भन्दाखेरि गभर्मेन्ट अफ नेपालले गर्छ। What is the term of the office of the chief and members of constitutional bodies भनेको छ। कति हुन्छ त कन्स्टिट्युसनल बडिजको चिफ र मेम्बर्सको? 6 वर्षको हुन्छ है त। र क्यान्डिडेट बन्नको लागि 45 हुनुपर्छ र लिमिट चाहिँ 65 इयर्सको हो र यसको टर्म भनेको 6 वर्षको हुन्छ है त। नेक्स्ट भनेको the minimum criteria of masters degree are required to be the member of which constitutional body? कुन कन्स्टिट्युसनल बडीको लागि चाहिँ मिनिमम क्राइटेरिया मास्टर्स डिग्री हो भनेर भनेको छ। कुनको हो त भन्दा पब्लिक सर्भिस कमिसन PSC लोकसेवा आयोगको हो है त। र यसको यो चाहिँ संविधानमा पार्ट 23मा रहेको छ र आर्टिकल 242मा रहेको छ। यसमा चाहिँ चेयरपर्सन र 4 अदर मेम्बर्सहरू हुन्छन् र क्वालिफिकेसन कुरा गर्ने फेरि मिनिमम क्राइटेरिया चाहिँ मास्टर्स डिग्री हुनुपर्छ। नेक्स्ट हेरौँ, which of the following is placed on the top hierarchism भनेको छ। Chief of province, chief justice, prime minister र भाइस प्रेसिडेन्ट भनेको छ। यो मध्ये चाहिँ सबैभन्दा टप हायरार्कीमा चाहिँ भाइस प्रेसिडेन्ट रहेको छ, जुन चाहिँ सेकेन्ड हायरार्कीमा रहेको छ है त। फर्स्टमा चाहिँ प्रेसिडेन्ट, थर्डमा बल्ल प्राइम मिनिस्टर है, थर्डमा चाहिँ प्राइम मिनिस्टर है, थर्डमा चिफ जस्टिस फोर्थमा र फाइभमा चाहिँ सेभेनमा chief of province. What is the minimum age required to become a candidate for member of rural municipality assembly भनेको छ। यसको लागि चाहिँ मिनिमम एज चाहिँ कति हुनुपर्छ त? 21 इयर्स हुनुपर्छ। प्रेसिडेन्टको लागि कति हुनुपर्छ? प्रेसिडेन्टको लागि 45 वर्ष हुनुपर्छ, चिफ अफ प्रोभिन्सको लागि 35 वर्ष, हाउस अफ रिप्रेजेन्टेटिभको लागि 25 वर्ष र नेसनल एसेम्ब्लीको लागि 35 वर्ष है। अनि भोट गर्ने भनेको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको लागि 18 वर्ष पुगेको हुनुपर्छ र नेसनल एसेम्ब्लीको लागि 21 वर्ष पुगेको हुनुपर्छ। How many members are there in federal parliament? Federal parliament कतिजना छन् भनेर सोधेको छ। फेडरल पार्लियामेन्टमा 334वटा जना छन्, जसमा चाहिँ 275 भनेको हाम्रो हाउस अफ रिप्रेजेन्टेटिभ र 59 भनेको नेसनल एसेम्ब्लीमा गरेर टोटल 334 जना रहेका छन्। 20 नम्बर हेरौँ, motion of no confidence cannot be file against the prime minister of Nepal for dash from the date of appointment. अब अपोइन्टमेन्ट भएको कति समयसम्म चाहिँ मोसन अफ नो कन्फिडेन्स जुन चाहिँ आर्टिकल 100 ले दिएको छ हाम्रो कन्स्टिट्युसनमा, त्यो फाइल गर्न पाइँदैन भनेर सोधेको छ। फाइल गर्न कति कहिले पाइँदैन त भन्दाखेरि 2 वर्ष, एपोइन्टमेन्ट भएको 2 वर्षसम्म चाहिँ फाइल गर्न पाइँदैन है त। र एकचोटि फाइल गरिसके नो कन्फिडेन्स मोसन फाइल गरिसके पछाडि यदि त्यो नो कन्फिडेन्स मोसन फेल भयो भने अर्को 1 वर्षको लागि फेरि गर्न पाउँदैन है त। सुरुमा अपोइन्ट हुँदा चाहिँ 2 वर्षको लागि गर्न पाएन र एकचोटि फेल भयो त्यो नो कन्फिडेन्स मोसन भनेपछि अर्को वर्षको लागि पनि गर्न पाएन है त, 1 वर्ष गर्न पाएन। र यो हाउस अफ रिप्रेजेन्ट सरी यो motion of no confidence table गर्नको लागि चाहिँ सुरुमा हाम्रो 1/4 मेम्बरले चाहिँ के गर्नुपर्छ, टेबल गर्नुपर्छ। र यदि कुनै पनि यदि जोइन्टमा बनेको कुनै पोलिटिकल पार्टीहरू मिलेर अहिले जुन एमाले र काङ्ग्रेसको सहमतिको सरकार छ, त्यस्तै कोलिसन गभर्मेन्ट भयो भने चाहिँ, गभर्मेन्ट भयो भने चाहिँ के हुन्छ, यदि कुनै एउटाले सपोर्ट विथड्र गर्यो भने त्यो विथड्र गरेको 30 डेजभित्र चाहिँ के गर्नुपर्छ, प्राइम मिनिस्टरले मोसन अफ कन्फिडेन्स चाहिँ गेन गर्नुपर्छ है त। यो गेन गरेन भने चाहिँ प्राइम मिनिस्टरले आफ्नो पद छोड्नुपर्ने हुन्छ। What is the minimum age required for the Nepalese citizen to vote in periodic election? Periodic इलेक्सनमा vote गर्नलाई 18 इयर्सको हुनुपर्छ। How many members are there in the lower house in the federal parliament? Lower house भनेको हाउस अफ रिप्रेजेन्टेटिभ है। यसमा चाहिँ कति हुनुपर्छ त, कति हुन्छ त, 275 हुन्छ, जसमा 165 चाहिँ भोट चुनाव जितेर आउँछ, फर्स्ट पास the post भन्छ। र 110 चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेटिभ, जुन हाम्रो पार्टीले कति भोट ल्यायो त्यो अनुसारको पर्सेन्टेज अनुसारको सिट चाहिँ बाँडेको हुन्छ 110 चाहिँ है। यो चाहिँ सिधै मान्छे आउँछ फर्स्ट पास the पोस्टमा चाहिँ भने प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टम भनेको चाहिँ यो चाहिँ भोट अनुसारको पर्सेन्टेज निकालेर पार्टी अनुसारको सिट बाँड्ने कुरा हो। What is the minimum age required to be the candidate for the selection of House of Representative भन्छ। यसको लागि चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको लागि 25 वर्ष पुगेको हुनुपर्छ, को लागि 35, चिफ अफ प्रोभिन्सको लागि 35 र प्रेसिडेन्टको लागि 45। What is minimum age required to be the candidate of National Assembly भनेको छ, यसको लागि 35 इयर्स। यसै total number of parliament members in Nepal including federation and province, यो चाहिँ अब फेडरेसनमा कति भयो त भन्दाखेरि 275 प्लस 59 गरेर 334 भयो, 334 भयो, राइट, 334। त्यसपछिबाट प्रोभिन्समा 550 जना हुन्छ भने टोटल कति हुने भयो? 884 जना हुने भयो। सो हाम्रो आन्सर भनेको 884। Who is the first president of Nepal? First president को हुन् त भन्दा डाक्टर रामवरण यादव, 2065 श्रावण 6 गते। Who is the first provincial chief governor of Nepal भन्दाखेरि चाहिँ अनुराधा कोइराला, जुन चाहिँ बागमती प्रदेशको गभर्नर चाहिँ फर्स्ट प्रोभिन्सियल चिफ हुन्। र who is the first chief minister of Nepal भनेको चिफ मिनिस्टर चाहिँ को हुन्छ? फेरि बागमती प्रदेशकै डोरमणि पौडेल है त। Who is the first female chief minister of Nepal भनेको छ, first female chief minister of Nepal चाहिँ अष्टलक्ष्मी शाक्य है त। नेक्स्ट हेरौँ, who has been elected as the mayor of Kathmandu Metropolitan City in 2079? 79 वैशाख 30 गते भएको चुनावमा चाहिँ नि कसले चाहिँ जितेको थियो काठमाडौँमा भन्दाखेरि, मेयर को इलेक्ट भएको थियो भन्दाखेरि बालेन्द्र शाह है। सुनिता डङ्गोल भनेको उपमेयर र यो श्रीबाबु महर्जन भनेको चाहिँ ललितपुरको, अनि त्यसपछिबाट रेणु दाहाल भनेको चाहिँ कहाँको? यो भरतपुरको है। Who was the election of local level, when was the election of local level held in Nepal for the first time भनेर भनेको छ। कहिले भयो त? 2079 वैशाख 30 गते भयो। How many local governments are there in Nepal भनेर भनेको छ। लोकल गभर्मेन्ट्स कति हो? 753वटा भयो है। 744वटा जना थिए, वडा थियो, पहिले पछि 9वटा मध्य प्रदेशमा थपेर 753 भएको थियो। र कहिले थपेको थियो भनेर सोध्यो भने 2074 भाद्र 4 गते है। The chief of local executive chairman and mayor take his or oath of office in front of local executive, local लेभलको एक्जिक्युटिभ मेयरहरूले चाहिँ अथवा चेयरम्यानहरूले चाहिँ कसको सामुन्ने ओथ लिन्छन् अथवा कसको सामुन्ने शपथ ग्रहण गर्छन् भनेर सोधेको छ। कसको अगाडि त भन्दा जजेस अफ the district कोर्टको अगाडि है त। त्यसै गरी यदि प्रेसिडेन्टको कुरा गर्ने भने प्रेसिडेन्टले कसको अगाडि? चिफ जस्टिसको अगाडि, भाइस प्रेसिडेन्टले प्रेसिडेन्टको अगाडि, र prime minister, deputy prime minister र मिनिस्टर्सहरूले चाहिँ प्रेसिडेन्टको अगाडि, र मिनिस्टर अफ स्टेट र एसिस्टेन्ट मिनिस्टरहरूले चाहिँ प्राइम मिनिस्टरको अगाडि है त। त्यसै गरी चिफ अफ स्टेटहरूले चाहिँ प्रेसिडेन्टको अगाडि, चिफ अफ स्टेट गभर्नरहरूले चाहिँ प्रेसिडेन्टको अगाडि, र चिफ मिनिस्टर र मिनिस्टरहरूले चाहिँ गभर्नरको अगाडि है त। गभर्नरहरूले प्रेसिडेन्ट, चिफ मिनिस्टरहरूले मिनिस्टरहरूले गभर्नरको अगाडि, र एसिस्टेन्ट मिनिस्टर्स, मिनिस्टर अफ स्टेटहरूले चाहिँ चिफ मिनिस्टरको अगाडि। Which province has the highest number of members in the provincial assembly भनेर भनेको छ। हाइएस्ट नम्बर कसमा छ त भन्दा बागमतीमा कति छ, जुन चाहिँ बागमतीमा 110वटा रहेको छ प्रोभिन्सियल एसेम्ब्ली। अब यो क्यालकुलेट गर्नु नै सकिन्छ। जस्तै कोशी प्रदेशमा इक्जाम्पल हेर्नको लागि कोशी प्रदेशमा 14वटा डिस्ट्रिक्ट छन्, जसमा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सिज भनेको 28वटा छन् है, यसको चाहिँ डबल छन्, 28वटा भयो। त्यसपछिबाट अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले यसको डबल हुन्छ ठ्याक्कै है, अनि त्यसपछि प्लस 60% त्यो हुन्छ र 40% चाहिँ फेरि प्रोपोर्सनल रिप्रेजेन्टेटिभबाट आउँछ। भन्नुको मतलब के हो भन्दाखेरि जस्तै 28को डबल गर्दाखेरि कति भयो? 28को डबल गर्दाखेरि 56 भयो। र यो 56मा के जोड्नु पऱ्यो भन्दाखेरि 56मा 2/3 जोड्नु पऱ्यो। 2/3 किन जोड्नु पऱ्यो भन्दाखेरि यदि 40% चाहिँ तपाईँको, सरी 60% चाहिँ तपाईँको 56 हो भने 40% चाहिँ कति हुन्छ निकाल्नुपर्छ, 40% कति हुन्छ निकाल्नुपर्छ। र यो दुइटै जोडेर अनि बल्ल हाम्रो प्रोभिन्सियल कन्स्टिट्युसनको के आउँछ त, भ्यालु आउँछ है त। सो यसरी तपाईँले सर्टकटको लागि डाइरेक्ट जति पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी छ त्यसलाई इन्टु 10/3 गरेपछि यसको एन्सर आइहाल्छ है त। When was Nepal declared the federal state भनेर भनेको छ। Nepal declared the federal state भनेको नेपाल कहिले भयो? 65 ज्येष्ठ 15मा भयो। र यो को 7th लेभलमा कोसीमा सोधेको क्वेसन हो इन्जिनियरहरूलाई। Which of the following is are the features of democratic governance system भनेर भनेको छ। रुल अफ ल पनि हो र रुल अफ ल ल्याउने मान्छे को हो त भन्दाखेरि एभी डाइसी भन्ने छ, जुन चाहिँ क्वेसन पनि सोध्न सक्छ, सोधिरहेको क्वेसन हो। र बी नम्बरमा multiparty system, C periodic election. So यसको आन्सर के हुन्छ? All of the above.
Question number 37, present constitution of Nepal is the dash constitution of Nepal by development भनेको छ। डेभलपमेन्टको आधारमा चाहिँ सेभेन्थ हो र इम्प्लिमेन्टेसनको आधारमा चाहिँ के हो त? सिक्स्थ हो। सो आन्सर अहिलेको लागि हाम्रो सेभेन्थ हुन्छ। What is the correct name of the present constitution of Nepal भनेर भनेको छ। प्रेजेन्ट कन्स्टिट्युसनको करेक्ट नेम चाहिँ के हो त भन्दा कन्स्टिट्युसन अफ नेपाल हो र यो यसमा र यसमा झोकिन खोजिन्छ है। The Constitution Nepal 2072 र the constitution of Nepal र एन्सर चाहिँ के हो यसमा लास्टमा 2072 भन्ने हुँदैन है त, राइट त्यही हो। When was the present constitution of Nepal enforced? Present constitution कहिले इन्फोर्स्ड भयो भनेर भनेको छ? 2015 September 20 है त। Who enforced the present constitution of Nepal भनेर सोधेको छ। Present constitution of Nepal enforce गर्ने भनेको चाहिँ को हो त भन्दा सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीले इन्फोर्स गरेको हो है त। नेक्स्ट हेरौँ। Identify the false statement regarding the present constitution of Nepal भनेको छ। Sushil Koirala was the prime minister, ठिक छ, सुशील कोइराला थिए। त्यस the present constitution has signature of 537 CA constituent assembly members, यो पनि ठिक छ। त्यसै the then president Ram Baran Yadav declare the implementation of present constitution, यो पनि ठिक छ। The chairman of constitution drafting committee was Doctor Baburam Bhattarai, यो गलत छ। अनि अमेन्डमेन्ट 2020 जुन 8, यो ठिक छ। भनेपछि को थिए त भन्दाखेरि चेयरम्यान त्यतिखेरको कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीमा को थिए त? कृष्ण प्रसाद सिटौला थिए, बाबुराम भट्टराई चाहिँ थिएनन् है त। नेक्स्ट हेरौँ, who is the designer of the national flag भनेको छ। Designer of national flag is Shankarnath Rimal. Next हेरौँ, when was the national flag brought in use for the first time? कहिले त? 2019 साल पुस 1 गते आएको थियो। Who is the composer of national anthem of Nepal? National anthem of नेपालको कम्पोजर को हुन् त? व्याकुल माइला अथवा प्रदीप कुमार राई। र म्युजिक कम्पोजर चाहिँ को हुन् त भन्दाखेरि अम्बर गुरुङ हो है त। नेक्स्ट हेरौँ, when was the national anthem of Nepal revealed by the government of Nepal? यसको एन्सर चाहिँ के थियो? 2064 श्रावण 18 है त। नेक्स्ट हेरौँ, who is the designer of coat of arms of Nepal? Designer of coat of arms of Nepal is Narendra Raj Bhandari है त। शङ्करनाथ रिमाल भनेर आयो भने नेसनल फ्ल्याग, नरेन्द्र राज भण्डारी भनेर आयो भने चाहिँ कोट अफ आर्म्स, र शैलेन्द्र महर्जन भनेर आयो भने चाहिँ designer of logo of SAARC, सार्कको logo. Next हेरौँ 48मा, sovereignty and state authority of Nepal is vested in कहाँ हुन्छ त भन्दाखेरि नेपाली पिपलमा भेस्टेड हुन्छ। सार्वभौम सत्ता चाहिँ नेपाली पिपलहरूमा चाहिँ भेस्टेड हुन्छ। यो चाहिँ आर्टिकल 2 हो, यो पनि याद गर्नुपर्छ है त। Which of the following position does not require the nominees to be the citizen of Nepal by descent? वंशजको आधारमा नागरिक नभए पनि हुने यो मध्ये कुन हो भनेर भनेको छ। चिफ अफ प्रोभिन्स हुन वंशजको आधारमा हुनु पऱ्यो, चिफ मिनिस्टर हुन पनि वंशजको आधारको नागरिकता हुनु पऱ्यो, स्पिकर अफ the province हुनलाई पनि के हुनु पऱ्यो? वंशजको आधारमा हुनु पऱ्यो भने एम्बेसडर हुनको लागि चाहिँ वंशजको आधारमा नभए पनि हुन्छ। नेक्स्ट हेरौँ 15मा, citizen of Nepal who has obtained the non residential citizenship can not use, कुन यहाँ मध्येको कुन राइट चाहिँ युज हुँदैन, युज गर्न पाउँदैन भन्दाखेरि चाहिँ पोलिटिकल राइट चाहिँ युज गर्न पाउँदैन नन रेजिडेन्सियल सिटिजनसिप भएकोले है त। ओके, हामीले 50वटा क्वेसन गऱ्यौँ, आजलाई यति नै। Thank you for watching. हेर्दै गर्नुहोला। हामी नेक्स्ट 50वटा क्वेसन फेरि अर्को भिडियोमा हेर्नेछौँ। Thank you.